नमस्ते। हामी हुबई मिन्जु युनिभर्सिटी एनसीबाट बोल्दैछौँ। हामी लास्ट इयरमा पढ्ने मेडिकल स्टुडेन्ट छौँ। हामी यहाँ 22 जनवरीदेखि लकडाउनमा परेको छौँ।
सबभन्दा पहिला म के भन्न चाहन्छु भनेदेखि हामी यहाँबाट किन घर फर्किन चाहेका छौँ भनेदेखि लकडाउनले गर्दा न त हामीलाई खाने कुराको व्यवस्था भइरहेको छ, न त पिउने कुरा पाइरहेको छ। त्यही भएर हामी जति सक्दो चाँडो हामी आफ्नो घर फर्कन चाहेका हौँ।
हामी नेपाल आउने क्रममा हामीहरू सिधै यहाँ चाइनाबाट नेपाल आउन मिल्दैन। हामीहरू पहिला एयरपोर्टमा जाँदा हामीहरूको पुरै चेकअप हुन्छ। हाम्रोमा यस्तो कुनै लक्षण देखे परेमा हामीहरूलाई चाहिँ नेपाल फर्किन दिँदैन। हामीहरूलाई यहीँ राखेर जाँच चेकअप गरिन्छ र जुन मान्छेमा त्यस्तो केही लक्षण देख्दैन त्यसलाई मात्र नेपाल लान मिल्छ। त्यही भएर तपाईँहरू हामीहरूको विरुद्ध खडा नभइदिनु, बरु हुन सकेसम्म हामीहरूको साथ दिएर सरकारसँग आग्रह गरेर हामीहरूलाई नेपाल फर्काउने प्रयास गरिदिनु होला। किनकि हामीहरूको घरमा पनि हाम्रो आमा बुवा सबैजना चाहिँ तरासमा हुनुहुन्छ कि हामीहरू यहाँ कसरी छौँ, के खाइरहेछौँ, के पिइरहेछौँ। त्यही भएर प्लिज प्लिज हामीहरूलाई ल्याउने प्रयास गरिदिनु होला।
हामी 2 हप्तादेखि आफै सेल्फ क्वारेन्टाइनमा छु। ढुक्क हुनुहोस्, तपाईहरूलाई रोग लाग्दैन।
अनि हामीले न्युजमा देखे अनुसार त्यहाँ भएको हाम्रै दिदी दाजुभाइ बहिनीहरू चाहिँ विरोध गर्नु भइरहेछ। त्यसो नगर्दिन हाम्रो विनम्र अनुरोध छ।
हामी यहाँ सबैजना स्वस्थ छौँ। हामीमा कुनै किसिमको कोरोनाको सिम्टम देखिएको छैन।
हामी नेपाल सरकारलाई अनुरोध गर्दछौँ कि यहाँ दिन प्रतिदिन कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ र हामी यहाँ हामीलाई न खानेकुरा र पानीको अभाव भएको कारणले हामी नेपाल सरकारलाई पटक पटक अनुरोध गर्दछौँ कि हामीलाई यहाँबाट उद्धार गरोस् भनेर।
धन्यवाद।
धन्यवाद।